नहाँस न,
कस्तो छिटो बगाउनु भयो, कस्तो छिटो बगाउनु भयो, जादु रहेछ, जादु रहेछ।
हाँसिहाल्नुहुन्छ क्या, देख्नुभयो जादु छ मेरो बोलीमा, जादु छ मेरो फेसमा। जुन मलाई भन्छौ भने हजुर, उज्यालो तिमी मेरो, तिमी पनि बसेका छौ हाँसी
सञ्जीवलाई चाहिँ कहिले
कलेजीको सेरो फेरो। Thank you.
सुरु त कस्तो
मेरो सेकेन्ड घर भनेको नै फिल्म इन्डस्ट्री हो। अब म केही कारणवश नै मैले मुभीहरू बिचमा ब्रेक गरेँ होइन। ल कस्तो लजाएको।
ल है, भएन है, केटा लजाउनु, केटी लजाउनु पर्ने, केटा लजायो, अप्ठ्यारो लाग्यो।
अँ होइन, अब मलाई त अब कस्तो हुन्छ नि, अप्ठ्यारो लाग्छ।
टिका प्रसाईजीसँग चाहिँ तपाईँको चाहिँ यसमा हामीले डुएट गरेका छौँ।
You are watching Latest Nepal.
दर्शकवृन्द, तपाईँले स्क्रिनमा एकदमै ब्युटिफुल लेडी रिस्ता बस्नेत अनि ह्यान्डसम मोडल देखिसक्नु भएको छ संजीव थेबे। यहाँहरूले रिस्ताजीको धेरैवटा गीतहरू अवश्य पनि हेरिसक्नु भएको होला, हामीले पनि हेरिसकेका छौँ। र आज पनि वीरेन्द्र श्रेष्ठको गीतको चाहिँ सुटिङ भइरहेको छ, निशान घिमिरेले निर्देशन गरिरहनु भएको छ, दुईजना मुख्य भूमिकामा हुनुहुन्छ, दुवैजनालाई स्वागत छ।
Thank you so much.
धन्यवाद।
के भइरहेछ यहाँ रिस्ताजीले सुरुमा बताइदिनु।
सुरुमा त एकदम जाडो भइरहेछ अनि भर्खरै 2-3 दिनपछि दिन खुलेर आज राम्रो भएको थियो, एकदम चिसो भइरहेछ। प्लस अब अरू कुरा गर्नुपर्दा चाहिँ अब सुट आज हाम्रो यो टिका प्रसाईजीको गीत भएको स्वर भएको हामी सुट गरिरहेको छौँ। एकदमै रमाइलो भइरहेछ, टिम एकदमै रमाइलो छ, हार्डवर्किङ छ। हेरौँ अब के हुन्छ आउटपुट।
सञ्जीवजी कस्तो फिल भइरहेछ?
म एकदमै रमाइलो, त्यति भन्नु थाहा छ, एकदमै रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ है। र रिस्ताजी, यो चाहिँ यस्तो जाडोमा यस्तो लुगा लाउँदाखेरि कतिको जाडो भएको छ भनेर सुरुमै जाडो भयो भनिहाल्नु भयो होइन, योभन्दा पनि कम लुगा लाएर पनि डान्स गर्नुपर्छ होला है जाडोमा।
हजुर, अहिलेसम्म त परेको छैन,
भन्नु नि नपरोस्।
तर त्यही त अब लाइफ अफ एन एक्टर गर्नै पर्ने हुन्छ। यसमा मलाई कुनै पनि चित्त दुखाइ छैन, कुनै पनि पछुतो छैन म एक्टर भएर यो सब यो लुगा लगाइरहेको छु भनेर। किनभने अब गर्मीमा पनि कति ठाउँमा गएर कस्तो एक्सट्रिम गर्मीमा गएर सुट गर्नुपर्ने हुन्छ होइन, एक्सट्रिम टेम्परेचरमा गएर। अहिले जाडोमा कहिले काहीँ यस्तो लुगा लगाएर यो त के हो र, हिउँमा गएर पनि डान्स गर्नुपर्ने हुन्छ, सिनहरू गर्नुपर्ने हुन्छ। त्यही भएर यतिको त नर्मलै लिन्छु म।
जस्तो आफ्नो काम भइसकेपछि जस्तो कुरा पनि एक्सेप्ट गर्नुपर्ने नै हाल्यो होइन।
हजुर एकदम एकदम हजुर।
यो तपाईँको कतिौँ गीत हो तपाईँले मोडलिङ गर्नुभएको?
खै यादै छैन, म्युजिक भिडियो त भयो होला 30-40 प्लस नै भयो होला, थाहा छैन खासै, काउन्ट चाहिँ गरेको छैन मैले।
यति भनेर चाहिँ काउन्ट चाहिँ गर्नुभएको छैन। अनि सञ्जीवजीको यो कतिौँ गीत हो?
मेरो त म्युजिक भिडियो त maybe second like first
Second music video. र सेकेन्ड म्युजिक भिडियोमा यो के भन्छ एकदमै ब्युटिफुल मोडल रिस्ता बस्नेतसँग स्क्रिन सेयर गर्दा कस्तो फिल भइरहेछ?
राम्रो भनौँ न अब, लाइक हुन्छ नि, होस्टेल मुभीमा जे होस् देखेको मैले, लाइक हुन्छ अनर फिल भइरहेछ उहाँसँग गर्नु
त्यस्तो लाज लाग्ने अप्ठ्यारो लाग्ने त भएको छैन?
भइरहेछ।
ए भइरहेछ।
जस्तो रिस्ताजीलाई चाहिँ धेरैले होइन, तपाईँका
लाज त लागिहाल्छ।
हजुर
इन्टरभ्यूहरू चाहिँ पछिल्लो समय एकदम कम आइरहेछन्, मिडियामा कम आउनुहुन्छ, मिडियाप्रति इरिटेट लाग्ने त्यो भएर त होइन होला?
हजुर हजुर। होइन होइन, किन लाग्नु, मिडिया भनेको इन्डस्ट्री भनेको त मेरो लागि त घर जस्तो हो नि त। मेरो सेकेन्ड घर भनेको नै फिल्म इन्डस्ट्री हो। अब म केही कारणवश नै मैले मुभीहरू बिचमा ब्रेक गरेँ होइन, त्यही भएर पनि हो। अब फेरि रिसेन्टली आउँदैछ मेरो पूर्व पश्चिम भन्ने मुभी, अब त्यसकै लागि पनि मिडियामा प्रमोसनमा हिँड्नुपर्ने नै हुन्छ। अब जस्तै अहिले भिडियोजहरू बिचमा त गरिरहेको छु, तर धेरै कम भिडियोको चाहिँ अब मिडियामा आउने गर्छ अनि प्रेस मिट हुने गर्छ, त्यही भएर मात्रै हो, नत्र भिडियोजहरू चाहिँ गरि नै रहेको छु म।
हो होइन, कतिपयले चाहिँ के कमेन्ट गर्नुहुन्छ भने रिस्ताजी चाहिँ मिडियामा आउनुहुन्न, बोल्नै चाहनुहुन्न कि क्या हो भन्ने खालका कमेन्ट पनि आइरहेको हुन्छन्, त्यो विषयमा के भन्नुहुन्छ दर्शकहरूलाई?
खोइ त्यस्तो त होइन जस्तो लाग्छ अहिलेसम्म त। प्रायःले अब इन्टरभ्यू छ आउनुहोस् यताउता भनेको बेला त म गइरहेको नै हुन्छु, आफ्नो काम हो, आफ्नो कर्तव्य हो त्यो भनेको, म गइरहेको नै हुन्छु। दर्शकहरूले अहिले मलाई पछिल्लो समय देखि पनि रहनु भएको छ, अरू नै केही रिजनको लागि पनि हुनसक्छ त्यो होइन, त्यही भएर त्यही हो। अब फ्युचरमा पनि आफ्नो अब रेगुलारिटी दिइरहन्छु म मिडियामा।
रिस्ताजी चाहिँ एक्टिङ बाहेक अरू के कुरामा चाहिँ एकदमै धेरै मनपर्छ तपाईँलाई, के कुरा गर्नुहुन्छ अरू टाइम, के कुरा गरेर बिताउनुहुन्छ?
अब हबिजहरू भन्नुपर्दा मेरो डान्सिङ पनि हो अनि गीत पनि अलिअलि गाउँछु। त्यसपछि बाँकी भनेको म डबिङ आर्टिस्ट पनि हो। मैले मोर देन 40 मुभीमा अहिलेसम्म आफ्नो स्वर दिइसकेको छु। त्यही भएर अब त्यस्तै हो, मेरो हबिजहरू सबै रिलेटेड यो उमा नै कलाकारितामा नै रिलेटेड छ।
जस्तो पछिल्लो समय चाहिँ नायिकाहरू टिकटकमा एकदमै धेरै बिजी हुनुहुन्छ कि, तपाईँको चाहिँ टिकटक क्रेज कतिको छ?
ठिकै छ, एकदम रमाइलो लाग्छ, नयाँ नयाँ ड्रेस, नयाँ गेटअप मेकअपहरू गर्दाखेरि टिकटक बनाइहाल्नु मन लाग्दो रहेछ। घरमा यतिकै हुँदा चाहिँ बनाउँदिनँ म, नर्मली केही अकेजनहरूको लागि रेडी हुँदा मात्र बनाउँछु म चाहिँ।
कुरा त्यस्तो हुन्छ। सञ्जीवजी, अब तपाईँ चाहिँ पहिलोचोटि रिस्ताजीसँग चाहिँ स्क्रिन सेयर गरिरहनु भएको छ।
हजुर।
तपाईँले रिस्ताजीलाई एकदमै मन परेर कुनै आजको कुनै गीत थोरै टुक्रा गाएर फकाउन सक्नुहुन्छ?
म गीत गाउनै सक्दिनँ।
गीत गाउनै सक्नुहुन्न? ल केही वर्डले यहाँले चाहिँ केही भन्नु पर्यो रिस्ताजीलाई भने एकदम फकाउनु पर्यो कि रिस्ताजी चाहिँ रिसाइरहनु भएको छ तपाईँसँग।
हजुर। के भन्नु?
ल कस्तो लजाएको।
ल है, भएन है, केटा लजाउनु, केटी लजाउनु पर्ने, केटा लजायो, अप्ठ्यारो लाग्यो।
अँ होइन, अब मलाई त कस्तो हुन्छ नि, अप्ठ्यारो लाग्छ।
ओके, र रिस्ताजीले चाहिँ उहाँलाई एकदम फकाउनु पर्यो, मानिलिउँ उहाँ चाहिँ एकदम रिसाइरहनु भएको छ भने के गर्नुहुन्छ होला?
ल उहाँ मेरो को हो त त्यो भनिदिनु नि त पहिला।
ए तपाईँको मानिलिउँ बोयफ्रेन्ड,
ओके बोयफ्रेन्ड रिसाइरहेको छ, के कुरामा रिसाएको होला त?
कुरा जे पनि हुनसक्छ त, उहाँ एक्कासी रिसाएर तपाईँको छेउमा आउनुभयो क्या, त्यो तपाईँहरूलाई पनि थाहा होला।
हजुर ल ल ल ल नरिसाउ न, एकछिन त ढिला भएको नि। अझै रिसाइरहेको।
अँ छैन।
आयो।
हाँसिहाल्नु भयो है सञ्जीवको अब डिम्पल पनि रहेछ। अब डिम्पल भन्दा पनि हाँस्न लाग्यो सञ्जीवजी। अनि आजको सुट चाहिँ कस्तो भइरहेछ?
आजको सुट एकदमै राम्रोसँग गइरहेको छ, एकदम राम्रो फ्लोमा गइरहेको छ, सोचेको भन्दा धेरै फास्ट काम भइरहेको छ। अब यही अनुसार गयो भने अलि अब एकछिनपछि हाम्रो सुट पनि सकिन्छ। आउटपुटको लागि चाहिँ एकदमै एक्साइटेड छु म।
र थोरै रिस्ताजीले चाहिँ गुनगुनाउनुहुन्छ, सञ्जीवलाई त नआउने रहेछ।
अब म के गीत गाउँ त, हजुरहरू भनिदिनु के गीत गाउँ त म? अब त्यो गीत त अब खासै मेलोडीमा गाउने भन्दा नि अलिक डान्सिङ नम्बर छ नि त यो, त्यही भएर बरु अरू नै केही उ गरौँ।
आजकै सुटिङ भइरहेको? हजुर हजुर।
तपाईँलाई मन परेको गीत गाइदिनु कुनै, एकदमै तपाईँ एक्लै हुँदा गुनगुनाउने अनि हाँस्दा रुँदा एकदम गुनगुनाइरहने खालको गीत,
कस्तो दिमागमै आउँदैन।
भनेको बेला टक्क आइदिने होइन?
रुँदाखेरि
त्यही त।
भर्खरै टिकटक बनाउनु भएको कुनै गीत।
जुन मलाई भन्छौ भने हजुर, उज्यालो तिमी मेरो, तिमी पनि बसेका छौ हाँसी
सञ्जीवलाई त ए कहिले जित्को
कलेजीको सेरो फेरो। Thank you.
स्वर त कस्तो मिठो रिस्ता छ,
खतरा
रियाज बाँकी छ, एकदम कम भएको छ आजकल, प्र्याक्टिस केही छैन।
भोइस राम्रो भएर तपाईँ डबिङहरूमा पनि व्यस्त हुनुभएको छ।
हजुर हजुर मलाई हजुर
जस्तो रिस्ताजी चाहिँ एकदम मिडियामा आउँदा होइन, तपाईँहरूको मुभीमा पनि एकदम धेरै हाँस्दा चाहिँ राम्री देखिनुहुन्छ क्या, तपाईँ चाहिँ रिसाउन चाहिँ रिसाउनुहुन्छ कि हुन्न?
हजुर लौ न। एकदम छिटो रिसाउँछु तर एकदम धेरै चाँडै कुल डाउन पनि हुन्छु, किनभने त्यो अब के भने अलिक सर्ट टेम्पर टाइपको, चाँडै त्यो कुरै नबुझिकन रिस उठ्छ अनि रिस उठिसकेपछि मात्रै कुरा बुझ्छु कि। अनि
आजसम्म रिसाएर कसैलाई गालामा थप्पड हान्नु भएको छ कि छैन?
त्यो स्कुल टाइममा मात्रै छ त्यो, एकदम त्यो इमेच्योर एक्टिभिटिज हो त्यो भनेको होइन। अब थप्पडसम्म पुग्ने भनेको त एउटा कुनै एक्सट्रिम लेभलकै केही हुनुपर्छ, त्यही भएर बच्चामा भएको छ, त्यसपछि त त्यस्तो केही भएको छैन,
भनेपछि अहिले त्यो लेभलमा चाहिँ पुगिहाल्नुहुन्न।
हुँदैन, छैन अहिले त छैन, अलिक कन्ट्रोल भएको छ रिस।
तपाईँलाई एकदम मनपर्ने कुरा हुन्छ नि अहिले यो बेलामा चाहिँ, अहिले भिजिट नेपाल 2020 पनि लागिरहेछ, तपाईँलाई यो भिजिट नेपाल 2020 को बेला कहाँ घुम्न मन छ कि रिस्ताजीलाई एकदम रमाइलो गर्न कोसँग जान मन छ?
हजुर। कोसँग त अब के भन्ने, फ्यामिली फ्रेन्ड्सहरूसँगै हो, तर अब जानु चाहिँ मलाई रारा जानु मन छ अनि मुस्ताङतिर जानु मन छ। म अब भनौँ न अलि टाढा टाढा सुटिङकै लागि यताउता घुमे पनि अब प्रायः सबै त्यस्तो ठाउँहरू नेपालको घुम्न पाइसकेको छैन। सबै अब देश विदेशबाट हेरिरहनु भएकोहरूले पनि उहाँहरूले पनि प्रमोट गरिदिइरहनु नै भएको छ र अझै पनि प्रमोट गरिदिनु होला नेपाललाई। भिजिट नेपाल 2020 एकदमै राम्रोसँग जाओस् भन्न चाहन्छु यो चाहिँ।
2 मिनट बाँकी छ।
ओके,
सञ्जीवले रिस्ताको फिल्म हेर्नु भएको छ?
छ।
उहाँले गर्नुभएको केही अभिनयहरू, के कुरा चाहिँ यहाँलाई एकदमै मन परेको?
हस् है।
हँसाइले तान्यो है। अनि रिस्ताजीले उहाँले अभिनय गर्नुभएको गीत हेर्नु भएको छ?
छैन, मौका पाएको छैन।
सायद हेर्नु भएको छैन होला, अब हेर्नुहुन्छ होला होइन?
हजुर सँगै काम चाहिँ गरियो नि त बिहानदेखि, अनि एकदमै फ्रेन्डली अनि एकदमै चाँडै नै स्टेपहरू टिप्ने, एकदम प्रोफेसनल लाग्यो।
हजुर हजुर।
अब मेबी अब यो त उहाँको सेकेन्ड हो होइन, थर्डदेखि एकदमै राम्रो पिकअप लिनुहुन्छ जस्तो लाग्छ मलाई।
जस्तो सञ्जीवजीलाई एउटा क्वेसन सोध्न मन लाग्यो, जस्तो उहाँले चाहिँ धेरै म्युजिक भिडियोहरू गरिसक्नु भएको छ, पछिल्लो समय चाहिँ नेपाली मिडियामा के पनि हल्ला चलेको छ भने चाहिँ नायिकाहरू धेरै म्युजिक भिडियो गरिसकेका नायिकाहरू चाहिँ काम गर्न नयाँ आर्टिस्टहरू सँग काम गर्न चाहिँ एकदम ठुलो पल्टिने
हजुर।
एटिट्युड देखाउँछन् भनेको नि, के छ रिस्ताजीमा त्यो देख्नु भएको छ?
एटिच्युड देखाउने भन्छन्। रिस्ताजीमा त्यो देख्नुभयो देख्नु भएन?
त्यस्तो मैले केही देखिनँ त्यस्तो।
राम्रो भन्नुपर्छ।
यति राम्री मान्छे रिसाउनुहुन्छ भनेर तपाईँले त्यो भन्नुभयो होइन होला नि?
रिसाउनु भएको देखेको छैन मैले, बिहानैदेखि हाँसिराखेको, मजाले बोलिराख्नु भएको देखेको छु, त्यस्तो केही छैन।
रिसाउनु भएको देख्नु लगभग हामी अन्तिम चरणमा छौँ।
हजुर,
यो गीत गाउने गायक इन्जिनियर वीरेन्द्र श्रेष्ठ दाई र टिका प्रसाईजीहरूलाई के भन्नुहुन्छ तपाईँहरू?
उहाँहरूप्रति त हामी एकदम आभारी छौँ। अनि अब भन्नुपर्ने भनेको हाम्रो दर्शकहरूलाई हो। वीरेन्द्र श्रेष्ठजी र हाम्रो टिका प्रसाईजीको एकदमै मिठो गीत बजारमा आउँदैछ, तपाईँहरूले हेरिदिनु होला। एकदमै राम्रो डान्स गर्नुभएको छ हाम्रो नयाँ मोडलले, एकदम मेहनत गर्नुभएको छ। अब मेरो पनि तपाईँहरूले देखिरहनु भएको अनुसार नै अब देख्न पाउने हुनुहुन्छ फेरि एक्ट, त्यही भएर गीतलाई चाहिँ धेरैभन्दा धेरै भ्युज दिनु होला। त्यही हो। Thank you,
तपाईँ के भन्नुहुन्छ?
म म्युजिक भिडियो हेरिदिनु भन्ने गर्छु। अनि
हामीलाई समय दिनुभयो, कुराकानी गरिदिनु भयो। रिस्ताजीको यो हाँसो कहिल्यै कमी नहोस्। सञ्जीवजीको जुन म्युजिक भिडियो इन्ट्रेस्ट छ तपाईँको कलाकारितामा, त्यो अगाडि बढोस्।
स्माइल
रिस्ताजीलाई पनि बाँकी कलाकारिता यात्राको लागि अझै मुरी मुरी शुभकामना।
स्पेसली यहाँको फिल्मको लागि।
जुन मन जितिरहनु भएको छ दर्शकको, त्योभन्दा अझै धेरै जित्नु होला।
thank you, thank you so much,
दुवैजनालाई हाम्रो तर्फबाट शुभकामना।
thank you so much, thank you everyone.
दर्शकवृन्द, यो सेट यति बेला यहाँले देखिरहनु भएको छ गायक वीरेन्द्र श्रेष्ठको अनि टिका प्रसाईको आवाजमा रहेको नयाँ गीतको सुटिङ भइरहेको छ। सुटिङ भएको ठाउँ एनएफडिसी बालाजु हो र बत्ती गएको थियो, भर्खरै मात्रै बत्ती आएको छ। फेरि पनि चाहिँ सबैजना आफ्नो ठाउँमा तयार हुँदै हुनुहुन्छ। सेट लगाइएको छ, सेटमा सुटिङ भइरहेको छ। दर्शकवृन्द, तपाईँले स्क्रिनमा सुटिङ भइरहेको देखिरहनु भएको छ। यति बेला गायक तथा इन्जिनियर वीरेन्द्र श्रेष्ठ हाम्रो छेउमा हुनुहुन्छ। दाइ नमस्ते, यहाँ हजुरको गीतको सुटिङ भइरहेछ, राइट?
नमस्कार।
के छ यसको बारेमा थोरै जानकारी दिनु न हजुरकै मुखबाट।
म त अब यो चाहिँ एकदम माहौलमा एकदम एक्साइटेड छु आज होइन। ओ निशान घिमिरेजी त्यहाँ उफ्रिरहनु भएको छ, सबै साथीभाइहरू स्टेजमा सबै। अब ऊ हाम्रो मोडेल सञ्जीव थेबे त्यहाँ नाच्नको लागि एकदम तयार हुनुभएको छ। तपाईँको ब्याक साइडमा हाम्रो आदरणीय दिपक सर है, दिपक विश्वकर्माजी कम्पोजर त्यहाँ शुद्ध आइदिनु भएको छ यहाँ होइन। एकदम एक्साइटेड छु, सबै साथीभाइहरू आउनु भएको छ हेरिदिन भनेर एकदम एक्साइटेड छु। अब यो डान्सिङ प्याटर्नको गीत छ होइन, अब लोक पप टाइपको जनरको अलिक फास्ट बिटको गीत छ। एकदम खुसी लागेको छ। अहिलेको नेपालको चाहिँ अब चर्चित गायिका टिका प्रसाईजीसँग चाहिँ तपाईँको चाहिँ यसमा हामीले डुएट गरेका छौँ। के भन्छ अरे, छन छन चुरा छन न होइन, थोरै गाइदिने।
थोरै गाइदिनु पर्यो दाइ,
भातै पस्किने थालैमा मनको माया आयो, भातै पस्किने थालैमा मनको माया पस्किउँला मायालुको गालैमा, भातै
बज्दैछ।
है बज्दै। अब एकदम खुसी छु, रमाइलो छ, सबैले हेरिदिनु होला होइन।
Thank you.
एकदम रमाइलो छ, अब राम्रो छ गाना। अब एकदम ट्राई गरिरहेको छु होइन। 40-50 जना कोरस छ। अब यो एनएफडिसीको हलमा एकदमै हामीले एकदम सबै यहाँको इन्स्ट्रुमेन्टदेखि लिएर सब हामीले एकदमै तपाईँको चाहिँ एकदम भरपर्दो यसलाई राम्रो बनाऊ, नेपाली सङ्गीत प्रेमीहरूको चाहिँ एकदम मुटु छुओस् भन्ने खालको हिसाबले हामीले कोसिस गरेका छौँ।